एकछिनको सोचाइ हो मेरो चाहिँ फेरि।
सो नाजिरजी, धेरै जसो परिप्रेक्ष्यमा चाहिँ नाटकहरू चाहिँ दर्शकहरूले एकदम रुचाएर चाहिँ फिल्ममा पनि परिणत भएका धेरै उदाहरणहरू छन् होइन।
हजुर।
के छ अब फिल्ममा दुवैजना लागि नै पर्नु भएको छ, दुवैजनालाई एकदमै रुचाइने कलाकार भइसक्नु भएको छ दुवैजना होइन। फिल्ममा पनि आउने चान्सेस चाहिँ छ कि छैन त हरि हजुरबा चाहिँ?
हरि हजुरबा त फिल्म त कसरी बनाउनु
बनाइदियो नि त, पैसा आयो भने त बनाइदियो।
पैसा
निर्माताहरू हुनुहुँदो रहेछ दाइ।
त्यही त, दया दाइ बुद्धि दाइ बनाउनु पर्यो त।
है। ए मण्डला, ए हो त उमेश फिल्म बन्द रहेछ त यार, बिर्सिरहेको मैले त।
मण्डला मिटिङ त राख्यो,
अहिले चाहिँ त्यता दिमागै चलेको छैन, तर अब हेरौँ फेरि।
नाटकलाई नाटककै रूपमा।
अब यो नाटकको हिसाबमै बनेको भएर चाहिँ अब त्यो फिल्म बनाउने भनेपछि त्यसको फेरि क्राफ्ट, त्यसको लेखाइ नै फेरि डिफ्रेन्ट हुन जाला। अब पहिला नाटक गरौँ न।
अहिले नाटकमै सीमित रहनु।
अहिले नाटकमै सीमित रहौँ।
सो फिल्ममा जसरी बम्पर गऱ्यो भने नाटकले फिल्म बनाउने चान्सेस त होला नि त।
मण्डलाले चाहिँ हुन्छ, मण्डलाको चान्स हुन्छ। नाटक यही नाटक बन्छ भन्ने चाहिँ छैन, तर मण्डलाको चाहिँ चान्स हुन्छ सिनेमा बनाउने। किन प्रायः हामी चारजना देखिरहेको अनुहार छौँ, हुन चाहिँ अदृश्य रूपमा धेरै छौँ, तर अदृश्य रूपमा धेरै छौँ।
माइक।
जस्तो उमेश तामाङ भन्ने नाम आउँछ, उमेश तामाङलाई धेरैले याद गरेर भन्दा हलिउड फिल्म बढी खेलिरहेको हुन्छ, नेटफ्लिक्समा उसको सिनेमा छ, हिन्दी धेरै सिनेमाहरू उसले खेलिरहेको छ, लाइट चलाइरहेको छ।
अँ,
अब हेर्नु भागिहाल्छ त्यो भनेपछि।
भागिसक्यो त।
डब्बु दाईलाई थाहा छ यो कुरा, तर उहाँले भन्नुभएको छैन भने जस्तो।
अँ।
भनेको हाम्रो आफ्नो आफ्नो तरिका छ क्या। अनि हामी चारजना अलिक बढी देखिन्छौँ, दया दाई देखिनुभयो, बुद्ध दाई देखिनुभयो, नाजिर देखियो, म देखिएँ भने जस्तो। पात्रहरू हामी सबै वरिपरि नै हुन्छ, हामीलाई मजा लाग्छ क्या कहिलेकाहीँ। कहिलेकाहीँ हामी मजा लिनले यत्रो खोलेको हो क्या, हामीलाई एउटा केही उपलब्धि बढी केही छैन, हामीलाई मजा हुन्छ, प्र्याक्टिस हुन्छ भनेर हो। सिनेमा चाहिँ हामी पक्कै यसले भयङ्कर कमाइदियोस् न, सिनेमा जस्तै भइदियोस्, हामी सिनेमा बनाउँछौँ नि मण्डलाले।
सो कस्तो हुँदो रहेछ त विजय अहिलेको कन्टेक्समा होइन, हाइएस्ट पेड एक्टरको नाममा चाहिँ तपाईँको पनि हुन्छ नि अगाडि नाम आउँदाखेरिको त्यो एउटा
त्यस्तो आइसक्यो, बडा रमाइलो भयो यो त, मलाई मजा आउँछ, मैले बोलेको छैन अरूले ल्याइदिइसक्यो, यो रमाइलो छ।
दाइ, जस्तै यही क्वेसन मैले सोधिहालेँ तपाईँलाई। दाइ, यही क्वेसन म तपाईँलाई पारिश्रमिक कुरा आउँदाखेरि यो नाटकबाट तपाईँको पारिश्रमिक कति हो होइन?
ल सोध सोध।
अनि त्यसपछि जस्तै तपाईँले अब अपकमिङ फिल्मको लागि तपाईँले 30देखि 40 लाख अफर गर्नुभएको छ अरे भन्ने समाचार छ, त्यसमा कति सत्यता छ र अब नेक्स्ट कति लिनुहुन्छ क्या लिँदाखेरि मुभीको लागि?
ओहो, यस्तो छ, अब नाटकबाट त एउटा सीमित पारिश्रमिक हुन्छ, धेर हुँदैन। खाजा खाने पैसा आउँछ, धेर आउँदैन। त्यो बढी कति होला र त्यहाँ 25-30 हजार 40 हजार यस्तै होला होइन। त्यो चाहिँ हाम्रो चिया खर्च हो, त्यति हो, त्योभन्दा बढी के हुन्छ र हामी होइन। यहाँ जति उठ्यो त्यति त दिने हो। अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ। अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो क्या यो होइन। अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त।
पाउनु भएको छैन र?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ होइन। अब नउठी त कसरी पाउनु होइन। तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो, सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, डिमान्ड गर्ने एउटा कुरा छँदैछ। धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
दाइ अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइरहेको छ अरे भनेर सुनेको छ, नयाँ गाडी लिएर आउनु भएको
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी उनै गरे छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट फोन आयो, इन्जिन गइसक्यो दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भन्ने, ला बर्बाद, कति लाग्छ 10,000। ओहो एकछिन है पैसा छैन होला, बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ, मोबिल फेर्दैछु उहाँ 10,000को होइन। भर्खर फोन आयो नाटकको रिहर्सल गरेर, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिलको टाइममा गर्नु पर्दैन दाइ, इन्जिनै बिग्रियो अरे, बर्बाद।
सूर्यबहादुरको सारङ्गीको टिमले त गाडी दिने हल्ला मात्र हो त त्यस्तो भए फर्स्टमा।
होइन आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ आउँछ आउँछ, हल्ला हुनु पछि आउँछ। आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि होइन, म भन्छु, तर आएको छैन अहिलेसम्म, आउँछ होला, के छ र, विश्वास गर्ने हो, माया गर्ने त हो।
सो अब जस्तो साथी लामो समय देख्नु भएको छ उहाँको सङ्घर्ष र सफलता सँगै, किनभने तपाईँहरू पहिले सँगै नाटकदेखिबाटै सँगै हुनुहुन्छ होइन।
हो हो,
नाजिरजीलाई नै सोधौँ न, तपाईँले मेन लिड खेलिसकिरहँदाखेरि आफूभन्दा सिनियर कलाकारले त्यो मेन लिड जुन पाउनुपर्ने एउटा हुन्छ नि एउटा स्थान पाइरहनु भएको थिएन, अहिले त्यो पाउँदाखेरि अझ विशेष गरी हिस्ट्री नै क्रिएट गर्दाखेरि चाहिँ अर्को कलाकार जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझ्नु न?
सो
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झन्झरी याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त हिट भएँ है भाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई, त्यो कस्तो अनेस्टी होइन, बिज दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि बिज दाइ यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटुटी भएको मान्छे हो, त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो, मैले जुन हिसाबमा बुझेको छु। अनि एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर।
होइन, चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाईको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे। त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ।
दाइ पनि लाग्छ।
दाई मेरो
सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता
सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त,
मतलब होइन, टिम चाहिँ टिम फर्म चाहिँ।
टिम फर्म नै धेरै अगाडि।
हजुर।
विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँछ, 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नै जानुभएको थिएन, त्यो त्यसरी त्यो आइडिया आएर चाहिँ होइन।
थिएन, थिएन। म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नुभयो भने मलाई नै भन्नुहुन्छ, सोम दाइले गर्यो भने मलाई भन्नुहुन्छ, विकासले गर्यो भने मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त साथी हो।
थाहा छ दाइ।
त्यो एकदम हाम्रो मायालु मण्डलाको नि एकदमै मायालु मान्छे उहाँ।
म त गरिहाल्छु नाटक जसले गरे
त्यो कता के राजन दाईले गरे पनि लाइक क्यारेक्टर पाएन यहाँ, यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको होइन। हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन्, त्यस्तो पो हो त।
रमाइलो लाग्छ।
सुन, विशेष नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेको छ कि छैन तपाईँलाई?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, अब यहाँ फिल्म गरे हुन्थ्यो भने उहाँहरूलाई पर्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भने नाटक छोड्छु त यार, त्यो त हुँदैन, त्यस्तो हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
म रिसाउँथेँ नि त नि, अनि चार चार महिनादेखि नसुती नसुती म बसिरहेको, अनि म
ऊ उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो अनि छोड्या भए। त्यही भएर अब यस्तो हुन्छ, उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने हो, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नाजिरजी, यो नाटक चाहिँ म 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर, यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरू
अब अहिले चाहिँ प्रक्रियामै छौँ नाटकको। के छ त अरू?
अलिकति कथाको बारेमा पनि भनिदिनुहोस्, कस्तो हो हरि हजुरबा भनेको होइन, कस्तो खालको नाटक हो त्यो भनिदिनुहोस् न।
ल नाजिर।
झट्ट सुन्दा चाहिँ त्यही दुईजना, एकजना स्टेजमा हजुरबा हुनुहुन्छ, एकजना हरि हुनुहुन्छ, अनि यो दुईवटा चरित्रको कथा हो भने जस्तो लाग्ला। तर त्यो नाम मिलाएको हो होइन, तर हरि हजुरबा नामको मिनिङ चाहिँ नाटक हेरिसकेपछि भन्न मजा आउँछ। अनि कथा चाहिँ खासमा निकै अगाडि लेखेको कविताबाट कवितालाई कथा बनाएँ, त्यो कथालाई नाटक बनाएँ। कथा चाहिँ पर्खिनेहरूको कथा हो, कुरिरहनेहरूको कथा हो। डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ त्यही द्वन्द्वमा मान्छे हराएर मान्छेले मान्छे नै कुरेर बसिरहनु भएको छ। ओभरअल स्टोरी त्यसरी नै घुमिरहेको छ। अनि त्यही द्वन्द्वमा हराएको मान्छे घर आउँछ कि आउँदैन भनेर कुरेर बसिरहेको मान्छेहरूको कथा हो।
विजय दाईले योभन्दा अगाडि मुभी गर्दाखेरि पूर्णबहादुरको सारङ्गी जहाँ पनि कुर्ने नै काम थियो तपाईँको होइन, कुर्दा कुर्दै तपाईँको फिल्म सकियो। अहिले नाटक गर्दै हुनुहुन्छ, त्यो पनि कुर्ने नै छ होइन।
कुरी नै रहेको छु, यहाँ पनि कुर्ने नै काम छ। यस्तै रहेछ काम। अब जे कहिलेकाहीँ त्यो रेड थ्रेड भन्छ क्या, रेड थ्रेड।
जिन्दगी कुर्ने।
कहिलेकाहीँ मामा घरको कुरा गऱ्यो भने, दसैँको कुरा गऱ्यो भने दसैँको कुरा आउँछ, ओहो हामी त यसो गर्थ्यौँ नि भनेर, त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ। हामी सबै त कुरिरहेछौँ। अघि तपाईँ बाहिर हामीलाई कुर्दै हुनुहुन्थ्यो, हामी माथि तपाईँलाई कुर्दै थियौँ। भनेपछि जीवन कुराइको रहेछ क्या होइन। बाले छोरा आउँछ भनेर कुर्ने, आज मोमो अर्डर गरेर एकछिनपछि आउँछ भनेर कुर्ने, जिन्दगी कुर्ने नै रहेछ। त्यही भएर यो कुर्नेको कथा हो। पुर्नेको कथा पनि अघि थियो, अहिले यो कुर्नेको कथा
पर्खिन कति गाह्रो हुँदो रहेछ।
विजय अब नाजिरजीले लेख्नु भएको हो होइन, उहाँले भन्यो कविताबाट होइन, कविता लेखी लेखी अहिले कथा गर्नुभयो।
हो। हो।
कस्तो रह्यो उहाँको लेखाइमा काम गर्दाखेरि, उहाँको निर्देशन?
नाजिरको यस्तो छ, नाजिर चाहिँ एक्टर त हुँदै हो, अनि राम्रो त्यो डिजाइन गर्छ क्या उसले, ऊ डान्सर भएको हिसाबले चाहिँ। अनि हामी त सानै भन्दा पनि अब यो सानै थियो भन्ने जस्तो
म सानै हुँदा सबलाई सानै।
नाजिर हामी एकैचोटि यात्रा सुरु गरे पनि उमेरमा सानो हो नाजिर होइन। त्यो हिसाबले उसमा एउटा छ सोचको, उसको स्टाइलमा उसले काम गराउँछ। 6-7 वर्ष पछाडि यो निर्देशन गरेको हो। अनि मैले के शर्त राखेँ भने तँ पनि खेल्छस् भने म पनि खेल्छु, दुई भाइ खेलौँ नि त, धेरै भयो। अनि मण्डलाको पनि 14 नाटकमध्ये हामी चौथो नाटक चाहिँ नाजिरको भागमा परेको थियो। अनि हामीले त्यही शर्त गऱ्यौँ, ल दुई भाइ खेल्ने भए खेल्नु। सिनेमा त एउटा किसिमको होला, तर थिएटरमा हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या, अलिकति रमाइलो लाग्छ। त्यो हिसाबले जहिले पनि आफ्नो भित्र आएपछि अलिकति मजा पनि आउँछ, आनन्द आउँछ। अनि त्यो हिसाबले नाजिर चाहिँ राम्रो निर्देशक पनि हो, उसले डिजाइन गर्छ। अब अहिले त देखिएन धेरै कुरा, सानो टुक्रा आएको छ होइन, पर्सि बिहिबारलाई पनि अहिले निमन्त्रणा गरिहाल्यो, तर त्यो दिन हेर्दै गर्दा केही डिजाइन देख्नुहुन्छ, उसको आफ्नो डिजाइन छ। शब्द कम खेलाएर फिजिकल म्युजिकल कसरी गर्न सकिन्छ अलिकति भन्ने उसको सोच हुन्छ। त्यो भएर हजुरबाको रोलमा हरि हजुरबा भन्ने छ, अनि कलाकारको रूपमा छु। अनि लगभग हामीले यो नाटक तयारीको लागि अब ठ्याक्क 25-30 दिन हुन लाग्यो होला, यो रिहर्सलको तयारी भइरहेछ। अब नाटक चाहिँ बिहिबारबाट छ, हामी त्यसैको तयारीमा छौँ। तपाईँहरू छोटो नोटिसमा पनि यति मजाले आइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much. अहिलेलाई यति बोलेँ।
अहिले लेखेको
कति सालमा कहिले लेख्नुभएको थियो, के बिर्सियो सर?
यो I think 2017 18 19 कति हो? हामी उता कहिले गएको इन्डियाको टुर?
त्यो त धेरै 8-10 वर्ष भइसक्यो।
त्यस्तै निकै अगाडिकै हो। अनि त्यो घरमा डायरी छ, डायरी पल्टाएर हेरिरहँदा
गर्ने गरिहाल्छ मजाले।
नाजिर, यो कविता कसको थियो अनि द्वन्द्वको विषय नै किन उठाइयो?
हजुर।
हजुरबा र
हरि यो नाटकलाई लेखेँ, परिकल्पना गरेँ, निर्देशन गरेँ, अनि स्टेजमा पनि एज एन एक्टर काम गरिरहेको छु। आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हो, त्यो तार मात्रै चाहियो, स्ट्यान्ड चाहिँदैन। ल तान। ल पुग्छ पुग्छ। आऊ आऊ, ल ल परिचय दिउँ पहिले, अनि त्यसपछि सुरु गर्नु।
भयो भयो, thank you. त्यो कुर्सी ल्याएर पछाडि यसरी बस्दैन
सानो नाम परिचय सहित गर्छु, सानो नाम परिचय सहित।
सुरु यतैबाट जाउँ।
ल बसिहाल्नु फटाफट।
नाम के हो नि?
पुरै कहाँ नाटक देखाउने?
कतिको एक्साइटेड छौ त भाइ नाटक हेर्न?
मेरो तल
हँ? होइन नि, नाजिर हुसेनले आफै उ गरेको नाटक।